सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। यस भिडियोमा आज मिति 2081 साल असोज 30 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा जीके लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? अमेरिकी वैज्ञानिक द्वय भिक्टर इम्ब्रोस र म्यारी रम्पकन माइक्रो आरएनए आविष्कार र आनुवंशिक प्रणालीको नियमनमा त्यसको भूमिकाका लागि भौतिकशास्त्रतर्फ जोन जे हफिल्ड अमेरिका र जेफ्री हिन्टन ब्रिटिस क्यान्डेली आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मेसिन लर्निङलाई सक्षम बनाउन आधारभूत खोज तथा आविष्कारका लागि। त्यस्तै गरी रसायनशास्त्रतर्फ David Baker America computational protein डिजाइनका लागि John M Jumper America, Demis Hassabis बेलायत प्रोटिनको स्ट्रक्चर प्रोडक्सन गरे बापत। साहित्यतर्फ हान काङ दक्षिण कोरिया ऐतिहासिक सङ्घातको सामना गर्ने र मानव जीवनको कोमलता दर्शाउने काव्यात्मक गद्यका लागि। शान्तितर्फ निहन हिडन्क्यो जापानी संस्था। विश्वलाई आणविक हतियार मुक्त बनाउन गरेको प्रयास एवं आफ्नो साक्षात अनुभवका माध्यमबाट परमाणु हतियार पुनः कहिल्यै प्रयोग गर्नु हुँदैन भन्ने सन्देश। अर्थशास्त्रतर्फ Daron Acemoglu America, Simon Johnson America र जेम्स ए रोबिन्सन अमेरिका। संस्था कसरी निर्माण हुन्छन् र तिनीहरूले समृद्धिमा कसरी प्रभाव पार्छन् भन्ने अध्ययन गरे बापत। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपालको संविधानको इतिहासमा वर्तमान संविधान कतिौँ संविधान हो? सातौँ। नेपालमा हालसम्म जारी भएका संविधान: नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072। प्रश्न नम्बर 3, नवौँ संस्करणको महिला T20 विश्वकप कहिले र कहाँ तय भएको हो? सन् 2024 अक्टोबर 3 देखि 20 दुबईको युएईमा। महिला T20 विश्वकप सन् 2009 देखि इङ्ल्यान्डबाट सुरु भएको हो। पुरुष T20 विश्वकप सन् 2007 देखि दक्षिण अफ्रिकाबाट सुरु भएको हो। प्रश्न नम्बर 4, नेपालको बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत र बङ्गलादेशबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भयो? विक्रमसम्म 2081 असोज 17, सन् 2004 अक्टोबर 3। असोज 17मा राजधानी काठमाडौँमा आयोजित विशेष समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रेजौल करिम र भारतको एनटिपिसी विद्युत व्यापार निगमनका प्रमुख कार्यकारी अधिकृत रेणु नारङ्गले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्ष 40 मेगावाट विद्युत बङ्गलादेशलाई बिक्री गरिनेछ। बिजुली नेपाल र भारतबीच पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै बङ्गलादेश निर्यात हुनेछ। प्रश्न नम्बर 5, अभ्यास क्याम्ब्रियन गस्ती 2024मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली कुन देशको हो? नेपाल। बेलायतको वेल्समा भएको 2081 असोज 23-25मा यस अभ्यासमा 37 देशका सेनालाई पछि पार्दै नेपाली सेनाको टोलीले स्वर्ण पदक प्राप्त गरेको। प्रतियोगितामा बेलायतसहित 37 राष्ट्रका 121 टोलीको सहभागिता रह्यो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तरको यो प्रतियोगितामा नेपाली सेनाले सन् 2014देखि भाग लिँदै आएको छ। 2 दिनभित्र हतियारसहित करिब 50 पाउन्ड तौल बराबरका बन्दोबस्ती सामग्रीसहित 50 किलोमिटर दूरीको अभ्यासमा सहभागी टोलीले गरेको लडाईँ तयारी, खबर सङ्कलन तथा घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षता परीक्षणका आधारमा मूल्याङ्कन हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। प्रश्न नम्बर 5, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्?
दावा याङजुम शेर्पा, दोलखा। प्रश्न नम्बर 7, बियोन्ड बेजिङ समिति बीबीसी नेपालद्वारा बेजिङ प्लस 30 राष्ट्रिय महिला सम्मेलनको आयोजना कहिले गरियो? विक्रमसम्म 2081 साउन 32 ललितपुरमा। बियोन्ड बेजिङ समिति बीबीसीमा सरकारले हस्ताक्षर गरी प्रतिबद्धता गरे बमोजिम हरेक 5 वर्षमा त्यसको प्रगति कार्यान्वयन गर्दा सामना गरेका चुनौती, अवसर र कार्यान्वयन गर्न बाँकी रहेका सवालगत कार्यबारे आवधिक समीक्षा प्रतिवेदन तयार गरी संयुक्त राष्ट्रसङ्घको महिलाको स्थिति सम्बन्धी आयोगको 69औं सत्रमा पेश गर्नुपर्ने प्रावधान अनुसार समितिले सो सम्मेलन गरेको हो। प्रश्न नम्बर 7, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा को नियुक्त भएका छन्? प्रकाशमान सिंह राउत। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा राउतले कार्यभार सम्हाल्नु भएको छ। 2081 असोज 20 मा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले पदबहाली गर्नुभएको हो। राउतले 2082 चैत 18 गतेसम्म न्यायालयको नेतृत्व सम्हाल्नुहुनेछ। प्रश्न नम्बर 7 डबल भएर रहेछ। प्रश्न नम्बर 8 9, 2081 असोजसम्म साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? 65वटा। साक्षर घोषित 65औं जिल्ला मुगु हो। 2081 असोज 7 गते मुगु साक्षर जिल्ला घोषित भएको हो। पहिलो साक्षर जिल्ला घोषित सिन्धुपाल्चोक 2071 असोज असार 2 गते। 95% भन्दा बढी जनसङ्ख्या साक्षर भएमा साक्षर जिल्ला घोषणा गर्न सकिने व्यवस्था छ। सर्वप्रथम साक्षर घोषित प्रदेश बागमती 2078 असोज 11, दोस्रो गण्डकी 2078 असोज 24, तेस्रो कोशी 2079 भदौ 23 गते। सरकारले आरोहणका लागि थप 57 हिमाल खुला गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2081 असोज 21 गते। प्रश्न नम्बर 11, सातौं संस्करणको महिला साफ च्याम्पियनसिपको आयोजना मिति कुन हो? विक्रमसम्म 2081 कार्तिक 1 देखि 14 गते काठमाडौँमा। नेपाल। त्यस्तै गरी प्रश्न नम्बर 12, नेपाल र भियतनाम बीच व्यापार एवं लगानी प्रवर्धनका लागि नेपाल चेम्बर अफ कमर्स र भियतनाम नेपाल फ्रेन्डसिप एसोसिएसन बीच द्विपक्षीय लगानी अभिवृद्धि एवं व्यापार सहजीकरण गर्ने बारे समझदारी कहिले भएको हो? विक्रमसम्म 2081 असोज 19 गते, सन् 2024 अक्टोबर 5। प्रश्न नम्बर 13, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति अथवा पोटेन्सियल इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। प्रश्न नम्बर 14, अमेरिका स्थित Massachusetts Institute of Technology MIT विश्वविद्यालयद्वारा कुन नेपाली मूलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामाकरण गरिएको छ? देबिना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देबिनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै विश्वविद्यालयले सूक्ष्म ग्रहको नाम देबिना थापा राख्ने निर्णय गरेको हो। टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यौन हिंसा हलिउड अभिनेत्री, लेखिका तथा निर्देशकद्वारा यौनजन्य हिंसा विरुद्ध लड्ने उद्देश्यका साथ यो अभियान सुरु गरिएको हो। प्रश्न नम्बर 16, आइसिसी T20 अलराउन्डरको शीर्ष 2 स्थानमा बनाउन सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी पहिलो, इङ्ल्यान्डका लियाम लिभिङस्टोन। प्रश्न नम्बर 17, कोशी प्रदेशले कुन वर्षलाई कोशी पर्यटन वर्षका रूपमा घोषणा गर्यो? विक्रमसम्म 2082। घोषणा मिति विक्रमसम्म 2081 असोज महिना। प्रश्न नम्बर 18, मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024 को उपाधि जित्ने प्रतिभा को हुन्? दिव्या पात्रा। त्यस्तै मिसेस हेरिटेज इन्टरनेसनल नेपाल 2024 जित्ने सुन्दरी विभा बस्नेत हुन्। Roshni Maharjan Mrs Earth Elite Nepal 2024 घोषित भएकी छिन्। उपाधि जितेसँगै दिव्याले आगामी नोभेम्बरमा थाइल्यान्डमा हुने मिस हेरिटेज इन्टरनेसनल 2024, विभाले मिसेस हेरिटेज इन्टरनेसनल 2024 र महर्जनले नोभेम्बरमै फिलिपिन्समा हुने मिसेस अर्थ एलिट 2024मा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। प्रश्न नम्बर 19, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जयपृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 20, तामाङ भाषाको लिपि रोङ हो भने लिम्बू भाषाको लिपि कुन हो? सिरिजङ्गा। प्रश्न नम्बर 21, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? मणिगल।
प्रश्न नम्बर 22, ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फार्म्यान हुन् भने ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेयरवुड रोनाल्ड। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। प्रश्न नम्बर 24, संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। प्रश्न नम्बर 25, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय। यिनै थिए आजको लोकसेवा गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।